इतिहासको पहिलो पुस्तक अध्याय 27। सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे, प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा याशोबाम पहिलो महिनाको लागि पहिलो भागमा जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोही दोदो दोस्रो महिनाको लागि त्यस भागका जिम्मेवार थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनायाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख र तिनको भागमा 24,000 जना थिए। यिनी तिनै बनायाह थिए, जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अम्मीजादाब तिनको भागका जिम्मेवार थिए। चौथौँ चौथौँ महिनाको लागि योआबका भाइ असाहेल जिम्मेवार थिए। तिनीपछि तिनका छोरा जबदियाह भए। तिनको भागमा 24,000 जना थिए। पाँचौँ पाँचौँ महिनाको लागि यिज्याही शम्होत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैटौँ छैटौँ महिनाको लागि तकोका मानिक इक्केशका छोरा इरा जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। सातौँ सातौँ महिनाको लागि एफ्राइमका पेहोली हेलेस जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। आठौँ आठौँ महिनाको लागि जेरहको घरानाका हुशाती सिब्बकै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। नवौँ महिना नवौँ महिनाको लागि बेन्यामिनका अनातोती अबीएजेर जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। दशौँ दशौँ महिनाको लागि जेरहको घरानाका ननोपाती महलै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। एघारौँ एघारौँ महिनाको लागि एफ्राइमका पिरातोनी बनायाह जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौँ बाह्रौँ महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजेर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा शपत्याह, लेबीका कमुएलका छोरा हसब्याह, हारूनका सादोक, यहूदाका दाऊदका दाजु एलिहू, इस्साखारका मिखाएलका छोरा ओम्री, जबुलूनका ओबदियाका छोरा यिश्मायाह, नप्तालीका अज्रिएलका छोरा यरीमोत, एफ्राइमका अजज्याहका छोरा होशिया, मनश्शेको आधा कुलका पदायाहका छोरा योएल, गिलादमा भएका मनश्शेको आधा कुलका जकरियाका छोरा इद्दो, बेन्यामिनका अबनेरका छोरा यासिएल, दानका अबनेरका छोरा अज्रेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरूयाका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिद्ध्याएनन्। यसले गर्दा इजरायलीहरूमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अजमावेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जिएलहरूका छोरा जोनाथनको जिम्मामा थिए। देशका खेती किसानी गर्नेहरू कलुबको छोरा एस्त्रीको जिम्मामा थिए। दागबारीहरू रामती सिमीको जिम्मामा थिए। दाखमद्य राख्ने भण्डारको निम्ति दागबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थिए। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जिरको हेरचाह गर्ने गेदेरी बालहानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनको चर्ने गाईगोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेर्शेबामा गाईगोरुहरू अदलैका छोरा शापातको जिम्मामा थिए। ऊँटहरू इस्माएली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहदयाको जिम्मामा थिए। भेडाबाख्रा हग्री याजिजको जिम्मामा थिए। दाउद राजाका आफ्नै निज सम्पत्ति नै अधिकारीहरूको जिम्मामा थिए।
दाउदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हमोनीका छोरा यहीएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अर्की हुशै राजाका मित्र थिए। अहितोपेल पछि बनायाका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए अनि योआब चाहिँ सेनापति भए। आमेन।